त्यति बेला आवश्यकता भन्नु कि बाध्यता भन्नु होइन, हामीले एक दिन सब्जी नभएर अर्काको इस्कुस पनि चोरेर खाएको दिन पनि याद छ। सानै उमेरबाट देखेको सपना हो, अलिकति सबै मान्छेको अगाडि चिनिन नपाऊँ, देखिन नपाऊँ, फुल्ली ब्याक हुन चाहन्छु म चाहिँ। आफूले देखेको सपनाहरूबाट केही गर्न सकियो भने चाहिँ एकदम मनको सन्तुष्टि मिल्छ जस्तो मलाई लाग्छ। हामी छोरा मान्छेको जिन्दगी आफ्नो इच्छा भन्दा पनि आवश्यकताको पछि अलिकति हामी भाग्छौँ। हामी कस्तो ठाउँमा बस्छौँ, के लाउँछौँ, के खान्छौँ, त्यसले म्याटर गर्छ जस्तो लाग्दैन हाम्रो जीवनमा।
Ladies and gentlemen, once again welcome back my new video. आजको भिडियो चाहिँ यस्तो तपाईँहरूलाई स्वागत गर्दैछु। विशेष आज त के हुने छैन, मेरो थोरै एक्सपिरियन्सहरू हजुरहरूलाई सेयर गर्दैछु। यो भिडियोमा 5 भ्युज पनि आउँदैन, तर 500 भ्युज आउने कसरी बनाउने भन्ने प्लानमा छु म।
अनि विशेष आजको भिडियो चाहिँ त्यस्तो भ्लगिङ टाइपको छैन। म चाहिँ आज तपाईँहरूलाई पुरानो ती यादहरू, त्यो जर्नीहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहेँ। मलाई चाहिँ पहिल्यैदेखि भिडियो बनाउन एकदमै रहर लाग्ने। पहिले सानै उमेरदेखि यस्तै भिडियो बनाउने, मेबी त्यस्तै 2017, 18, 19तिरको कुरा हो। त्यति बेलादेखि मैले चाहिँ युट्युबमा केही गर्छु, केही भिडियोहरू बनाउँछु भनेर चमत्कार गरेको हो कि। 19 त्यति बेला हाम्रो चाहिँ सानो क्रु थियो। त्यो बेला हामीले चाहिँ डान्स भिडियोहरू बनाउँथ्यौँ अनि त्यस्तै कभर भिडियोहरू बनाउँथ्यौँ। त्यस्तै हाम्रो जर्नी चाहिँ स्टार्ट भएको थियो। त्यति बेला हामीले घुँडा टेकेर स्ट्रगल गरिएको थियो। त्यो स्ट्रगल, त्यो मेहनत चाहिँ हाम्रो त्यति बेला सफल भएन। बिचमा प्रब्लमहरू धेरै थपियो अनि त्यस्तै जिम्मेवारी पनि बढ्दै गयो। त्यही कन्टिन्युटी दिन सकिएन, बिचमा त्यस्तै त्यस्तै भयो। त्यति बेला हामीले विधि नपुऱ्याएर हो या सही सलामत सदुपयोग हाम्रो स्ट्रगलमा गएन कि त्यस्तै भयो, त्यही भएर हामीले चाहिँ त्यस्तो सक्सेस पाइएन। त्यति बेलाको स्ट्रगल, त्यतिखेरको मेहनत चाहिँ हामीले कन्टिन्युटी नदिएर त्यो राइट वेमा लान सकिएन। अहिले आफू आफू केटाहरू छन्, म पनि यतातिर छु, यस्तै छ जिन्दगी। त्यो समयमा के सोचेर यो फिल्डमा लाग्यो I don't know, तर जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने मात्रै एउटा सोच। अनि त्यो फिल्डमा लागिसकेपछि चाहिँ अहिले छोड्न नसकिने कि म चाहिँ केही केही भिडियोहरू बनाइरहन्छु होइन, भिडियो सिडियो खिचिरहन्छु। त्यस्तै म चाहिँ केही गरौँ भन्ने मात्रै लाग्छ क्या। त्यो किन किन त्यस्तोमा त्यो छोड्नै नसकिने रहेछ कि। मेरो भिडियोहरू भाइरल भयो, भाइरल हुन्छ भनेर भिडियो चाहिँ बनाएको होइन, एउटा मनको सन्तुष्टिकै म डर लागिरहन्छ। हामीले चाहिँ पहिले यही युट्युबतिरै के गरेर हामीले चाहिँ पहिला युट्युब जर्नी स्टार्ट गर्दा चाहिँ के यही भिडियोबाटै के गर्छौँ भन्ने एउटा सोच थियो। बट त्यो सोचलाई चाहिँ अब अहिले पुरा भइरहेको छैन, किनभने हामीले चाहिँ ग्याप पनि राख्यो अनि कन्टिन्युटी पनि दिन सकिएन नि त। पहिला चाहिँ हामीले एकदम दुःख चाहिँ गरेको है, त्यो दुःख गरेको त्यो मेहनत सम्झिँदाखेरि अझै पनि गरिराखेको भए के हुन्थ्यो, अहिले पनि त्यतिको गर्दाखेरि के हुन्छ भन्ने चाहिँ मलाई एकदमै मनैदेखि विश्वास चाहिँ छ। बट केही समस्याहरू आफ्नै व्यक्तिगत प्रब्लमहरूले गर्दाखेरि चाहिँ यसलाई कन्टिन्युटी पनि दिन सकिएन, यो प्यासन पनि बनाउन सकिएन। यो भिडियोमा पनि म केटाहरूलाई समेट्न चाहन्छु। अहिले चाहिँ उनीहरूको पनि राम्रो भइरहेछ। अहिले पर्सनालिटी उनीहरूले व्यक्तिगत आफ्नै व्यवसायहरू गरेर राम्रै गरिरहेछ, राम्रै गरून्। म पनि परदेशतिरै छु। अहिले चाहिँ राम्रै भइरहेछ भनौँ न, ठिकै छ, मनको सन्तुष्टि छु, खुसी छु। केटाहरूले चाहिँ त्यो दिन याद गरेको छ छैन, मलाई चाहिँ एकदमै पुरा ताजा याद छ है। त्यो बेला हामीले चाहिँ भाँडाकुँडा बोरामा बोकेर होइन, ओसार पसार हामीले चाहिँ बिरालोले बच्चा कति ठाउँ सार्छ भन्छ नि, त्योभन्दा धेरै चाहिँ हामीले हाडापाडा आफ्नो सरसामानहरू सार्दै हिँडेको पनि याद छ।
अनि त्यति बेला आवश्यकता भन्नु कि बाध्यता भन्नु होइन, हामीले एक दिन सब्जी नभएर अर्काको इस्कुस पनि चोरेर खाएको दिन पनि याद छ। त्यो केटाहरूले याद गरेको छ छैन, त्यस्तो दिनहरू पनि फेस गरियो। पहिले पहिले चाहिँ दुःख थियो एकदमै होइन, युट्युबतिर लागे पनि एकदम भिडियो सिडियो बनाउँदाखेरि पनि धेरै नराम्रो भन्ने, अलिक साथ सपोर्ट नमिल्ने थियो। अब अहिले भनेको सोसियल मिडियाको जमाना छ, अहिले त भिडियो बनाएर कन्टेन्ट क्रिएट गरेर पैसा कमाएर आफ्नो फ्यामिली हेरिरहेछ। अहिले त साथ सपोर्ट राम्रो दिन्छ, सबैले राम्रो गर्छ। पहिला चाहिँ त्यति धेरै चाहिँ साथ सपोर्ट चाहिँ थिएन, त्यही पनि अब आफ्नै दममा हिँड्ने कोसिस गरिन्थ्यो। ठिक छ, राम्रै गरियो जस्तो लाग्छ आफ्नो लागि। अब त्यही हो, आफ्नै समस्याहरूले गर्दाखेरि अहिले युट्युबलाई कन्टिन्युटी दिन सकिएन। म चाहिँ फेरि युट्युबमा चाहिँ फुल्ली ब्याक हुन चाहन्छु। साथ सपोर्ट र माया दिनुहोला। मलाई लाग्छ यो भिडियो मेरो लागि 5 भ्युज पनि जाँदैन, तर केही छैन, कुनै दिन 500 भ्युज जाने म बनाउँछु। त्यस्तै हो हुन्छ। कुनै दिन मलाई पनि समय मिल्यो भने म राम्रोसँगले मेरो जर्नीहरूलाई एक्सप्लोर गर्न चाहन्छु। मेरो एउटा सपना पनि छ, कुनै दिन युट्युबलाई नै प्यासन गरेर हिँड्ने दिन पनि आओस् मेरो लागि छिट्टै। त्यसको लागि अब मैले मेहनत गर्नुपर्छ, त्यो मलाई थाहा छ। तर अलिकति अर्काको देशमा भएपछि अलिकति निरन्तरता दिन सकिँदैन रहेछ, अलिक टाइम दिन सकिन्न, प्यासन बनाउन अलिक सकिन्न। सम्भावना भयो भने कुनै दिन गरौँला भन्ने, ठुलो गर्छु भन्ने धेरै आश छ। सानै उमेरबाट देखेको सपना हो, अलिकति सबै मान्छेको अगाडि चिनिन नपाऊँ, देखिन नपाऊँ, युट्युबमा केही गर्न पाऊँ, पैसा कमाउन पाऊँ भन्ने एउटा सपना थियो। अहिले पैसाहरू त्यही हल्का फुल्का कमाइरहेको छौँ यसै दुःख सुख गरेर। तर यसबाटै कमायो भने चाहिँ अलिकति सन्तुष्टि चाहिँ मिल्छ कि के कस्तो कसरी कमाइँदो रहेछ, कस्तो हुँदो रहेछ यसबाट कमाएको पैसाले भन्ने जस्तो चाहिँ मलाई लाग्छ। केही छैन, कुनै दिन फुल्ली ब्याक हुन चाहन्छु म चाहिँ युट्युबतिरै। अरू ठाउँबाट कमाएकोले त्यति धेरै सन्तुष्टि नमिल्ने रहेछ, किनभने आफूले देखेको सपनाहरूबाट केही गर्न सकियो भने चाहिँ एकदम मनको सन्तुष्टि मिल्छ जस्तो मलाई लाग्छ। के कस्तो लाग्छ तपाईँहरूलाई पनि भन्नु होला होइन। अब यदि कमाउनु हुन्छ नि त तपाईँहरूले त,